आज भर्खरै बानेश्वरमा एक महिला प्रहरी ट्राफिकमाथि लछार पछार गर्दै एक अवैध पुरुषले धेरै पिटेको छ। उनका गालाभरि चोट थिए। उनी मलिन अनुहार पारिन्। आफ्नो सेफ्टीको लागि धेरै गुहार गर्दै दुईजना अर्का थप प्रहरीले उनलाई बचाउनु पर्यो है, बचाउनु पर्यो। अनि सबैजना हेर्नेको लाइन थियो, भिड पनि थियो। म के भन्छु भने हिजो प्रहरीलाई हिजो हाम्रो के अरे राजकुमार कि रामकुमार भन्ने एकजना व्यक्ति जसले चाहिँ आज पेट्रोल खनाएर आफ्नो देह त्याग गर्यो, त्यो बेलामा भन्थे संस्कार खोइ प्रहरीको, तिमीहरू झर्की फर्की गर्ने, अर्कालाई पाउँछ अधिकार छ, हजुर तपाईँ भन्नु पर्दैन थियो भनेर भन्ने नालायकहरू, यो सुन त भेडाहरू। तैँले हिजो एउटा प्रहरीमाथि राजनीति गरेका थिए। अहो यात्रा झरी बादल घाम पानी नभनिकन खटिरहने प्रहरीले कस्तो खालको एबसमा आएर कसले बोल्छ, सार्वजनिक पदमा बसेको हुन्छ, सार्वजनिक ठाउँमा हुन्छ, अचानक कस्ता कस्ता व्यक्तिको आगमन र फेला परिन्छ, त्यो बेलामा हजुर र शिष्टता भन्ने शब्द नखोज तँहरू है। त्यो बेलामा के प्रहरीले सम्झाउँदैन थियो होला त? यस्तै गरेर कुटेर मारेको भए त्यो प्रहरीको जिम्मा चाहिँ के तेरो बाउहरूले लिन्थ्यो कि कसले लिन्थ्यो भन त? आज यतिसम्म गाह्रो अवस्था बनाइदिएको छ कि साथीहरू, हाम्रो नेपाल प्रहरी कसको सुरक्षा नै छैन भनेदेखि अरू कसको सुरक्षा हुन्छ भनेर यो देशमा राजनीति गर्ने हामी सर्वसाधारण कसरी चाहिँ सुरक्षित फिल गर्ने? अब इमान्दारिताको सुरक्षितता कसले गर्छ? आज सरकारलाई नै कमजोर बनाउन विपक्षीहरू लागिरहेको छ। सरकार छैन, सरकार जाबो त को हो र मेरो हातको हत्केला भनेर हिँडिरहेका छौँ। आज सरकारलाई कमजोर बनाउँदै गर्दाखेरि सरकार कमजोर भएको दिनमा आज प्रहरी कमजोर हुन्छ, प्रहरी कमजोर भएको दिनमा जनता पनि कमजोर हुन्छन् र आफूलाई असुरक्षित फिल गर्छ। यो महिला, हाम्रो यो महिला ट्राफिक जो हुनुहुन्छ उहाँलाई उहाँको क्षतिपूर्ति पनि पूर्ताल गरोस् र त्यसलाई कडाभन्दा कडा कारवाही गर्नै पर्छ। हाम्रो गृह प्रशासन त हुन त अभिभावकको रूपमा हेरेका छौँ हामीले, हामीलाई थाहा छ, हामीलाई विश्वास छ जनताको समस्या सुन्नुहुन्छ भनेर। उनी रोइन् चिचाइन्, कस्तो नमजा लाग्यो। उनी भन्छन् अहिले जेन्जी आन्दोलन पछाडि त अति नै भएको छ भनेर भनिन्, हो पनि होइन, यो कुरा हामी स्वीकार्छु। र तब जुन बेलामा अस्ति पेट्रोल खनाएर मर्नेको बेलामा सहानुभूति गर्थिस् नि, प्रहरी त्यही हो, प्रहरीलाई मार्छ भनेर दुनियाँ दिवाना गरेका थिइस् नि, प्रहरीलाई कमजोर बनाउन तँहरू कतिसम्म लागिस्। उनको जागिर खोसियो, प्रहरीको जागिर निलम्बन भयो, उनी त्यहाँबाट माफी माग्नु पर्यो, अनेक गर्यो होइन। तर ऊ प्रहरीलाई यसरी हान्छ, प्रहरीले आफ्नो सुरक्षा निम्ताउनको लागि कुनै आफ्नो आत्मरक्षाको लागि कुनै कदम चाल्नुपर्छ भन्न तिमीहरूले कहिले सपोर्ट गरेन क्या? यसरी हान्छ अनि यो बेलामा के भने हजुर केही छैन भनेर हाँसेर बस्दा के उसले कुटेको हेरी हेरी रगतमा सडकमा रगतका लत्तापात भएको हेरेर बस्ने अनि आफूले देह त्याग गर्ने, कुनै सर्वसाधारण व्यक्तिबाट मारिने जसको रक्षाको लागि बसेको हुन्छ नालायकहरू। तैँले प्रहरीलाई जसरी पिट्छस् नि तँलाई पिटिराख्दाखेरि बचाउन आउने त्यही प्रहरी हो। आज प्रहरीलाई पिट्छस् भने नि तँलाई पनि पिट्ने कानुन हुनुपर्छ। सरकार कडा कानुन होस् कि प्रहरीलाई यसरी खुलेआम हात हाल्ने व्यक्तिले कसलाई चाहिँ सुरक्षित राख्छ होला र? ल भन्नुहोस् त, ल भन यहाँबाट बोले झोलेहरू, अस्तिको दिनसम्म ती ट्राफिकलाई कराउनेहरू, पेट्रोल खनाएर मार्न बाध्य बनाउने यही प्रहरी हो, नगर प्रहरी भनेर कतिसम्म बनाइस् काठमाडौँमा के अगाडि पेट्रोल खनाएर मरेको केसमा भन् त झोलेहरू। आज त्यो प्रहरी महिलाको अब कसले बचाउने, उसको क्षतिपूर्ति कसले दिने? अब सधैँभरि हजुर र तपाईँ भनेर तिमीहरू खोज्छौ भने यो भिडियो हेर, त नालायकहरूलाई भन्दैछु मैले। हेर्नुहोस् त आज साथीहरू यस्तो नमजा भयो, उसको सुरक्षा कसले गर्छ? उसलाई विदेश जान रहर थियो होला, झरी बादल नभनी किन तिमीहरूको कुटै खाएर धुलो फुस्रो पारेर धुलै धुलोमा कति प्रहरी क्यान्सर भएर मरेको रेकर्डहरू छ। अहिले गएर च्याट जिपिटीलाई सोधे हेर्दा नेपालमा कति मर्छन् यो समस्याले साले झोलेहरू। अनि अस्ति भन्थे मर्न बाध्य बनायो अनि प्रहरीले भनेर अनि ट्राफिकको अगाडि उसले पेट्रोल खनाएर ऊ मऱ्यो, जल्यो, त्यो दोषी पुलिस छ भन्थेस् नि। यो भिडियोलाई चाहिँ के भन्छस् त तँहरू भन् त? यस्तै गरेर एउटा प्रहरी ड्युटीमा खट्दाखेरि मार्छु काट्छु भनेर ड्याम ड्याम एउटा महिलालाई नै हान्छ एउटा पुरुषले भने यो बेलामा के भन्छस् त? अनि के भनेर सुरक्षा लिन्छ साले झोले?